चुनावको मिति घोषणा हुँदै गर्दा जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी मैदानमा आश्चर्यजनक प्रदर्शन गरेकाले पनि नयाँ माननीयहरूको संख्या बढेको छ। पहिलो प्रयासमै प्रत्यक्षतर्फ 7 जनाले चुनाव जितिसक्नु भएको छ। यसअघि कहिले राजनीतिमा नरहनुभएका व्यक्तिहरू अहिले चुनाव जितेर सांसद हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसअघि कुनै राजनीतिक दलमा हुनुहुन्न थियो। टेलिभिजन कार्यक्रम प्रस्तोता लामिछानेले असारदेखि राजनीतिक यात्रा तय गर्नुभएको थियो। पहिलो प्रयासमै चितवन 2बाट चुनाव जितेर उहाँ सांसद बन्नु भएको छ। रवि मात्र होइन, उहाँको नेतृत्वमा 7 जना नयाँ अनुहार संसद प्रवेश गर्ने पक्का भइसकेको छ। काठमाडौँ 2बाट सोभिता गौतमले चुनाव जित्नु भएको छ। उहाँ पहिलो प्रयासमै संसद पुग्ने सबैभन्दा कम उमेरकी सांसद बन्नु भएको छ। यसअघि सञ्चार क्षेत्र र वकालत पेसामा रहनुभएकी उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएको थियो। यस्तै काठमाडौँ 6बाट जित्नुभएका शिशिर खनाल, काठमाडौँ 7बाट विजयी हुनुभएका गणेश पराजुली पनि पहिलो प्रयासमै सांसद बन्नुभएको छ। खनाल नीति निर्माणका विज्ञ हुनुहुन्छ। उहाँले अमेरिकाबाट उच्च शिक्षा हासिल गर्नुभएको छ। पराजुलीको पृष्ठभूमि पर्यटन व्यवसाय हो। यसैगरी ललितपुर 3बाट निर्वाचित डाक्टर तोसीमा कार्की पनि यसअघि नै राजनीतिक मोर्चामा हुनुहुन्न थियो। पाटन अस्पतालमा कार्यरत कार्की नेपाली मेडिकल काउन्सिलको सदस्य निर्वाचित हुनुहुन्थ्यो। डाक्टरी पेसा छाडेर राजनीतिमा होमिएकी कार्की पनि पहिलो चुनावी प्रतिस्पर्धाबाटै सांसद बन्नुभयो। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रबाट पनि पहिलो प्रयासमै संसदमा पुग्ने उम्मेद्वार धेरै हुनुहुन्छ। उदयपुर 2बाट निर्वाचित एमालेका अमरबहादुर रायमाझीले पहिलो पटक चुनावी प्रतिस्पर्धाका लागि टिकट पाउनु भएको थियो। उहाँका लागि आफै उम्मेद्वार भएर चुनाव लडेको यो पहिलो अनुभव हो। राजनीतिक जिम्मेवारीका हिसाबले पनि रायमाझी एमालेको प्रदेश कमिटिका सचिवालय सदस्य मात्रै हो। एमालेकै नेता ठाकुर गैरे अनिरा सोबिको अध्यक्ष हुँदै पार्टी राजनीतिमा आउनुभएको हो। तर उहाँले संसदीय राजनीतिमा आउन भने ठूलो मेहनत लगाउनु पर्यो। मकवानपुर 2मा 3 दशकदेखिको विरोध खतिवडाको विरासत भत्काउँदै एमालेका महेश बर्तौलाले पनि चुनाव जित्नु भएको छ। बर्तौलाको लागि पनि यसपटकको चुनावी मैदान पहिलो अनुभव थियो। एमालेका केन्द्रीय सदस्य सूर्य थापा प्युठानबाट निर्वाचित हुनुभएको छ। थापाका लागि पनि आफै उम्मेद्वार भएर संसदीय चुनाव लडेको यो पहिलो अनुभव हो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य माधव सापकोटाले सिन्धुपाल्चोक 1बाट चुनाव जित्नु भएको छ। उहाँले पनि पहिलोपटक संसदीय चुनावको टिकट पाउनु भएको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका रामप्रकाश चौधरी पनि पहिलो प्रयासमै संसद छिर्नुहुने भएको छ। उहाँले सर्लाही 1बाट चुनाव जित्नु भएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउत पनि पहिलो चुनावी प्रतिस्पर्धामै सङ्घीय संसदमा आउनु भएको नयाँ अनुहार हो। उहाँले मधेसमा स्थापित राजनीतिक ब्रान्ड उपेन्द्र यादवलाई भारी मतान्तरले पराजित गर्नुभयो। यस्तै मुस्ताङबाट चुनाव जितेका काङ्ग्रेसका 29 वर्षीय योगेश गौचन थकाली पनि संसदमा नयाँ अनुहार हो। उहाँले आफ्नै मामा एमालेका उम्मेद्वार प्रेम तुलाचनलाई चुनावमा पराजित गर्नुभयो। रूपन्देही 5बाट चुनाव जित्नुभएका एमालेका नेता वासुदेव घिमिरे पनि संसदमा नयाँ अनुहार हो। यसअघि 2074मा उहाँले तिलोत्तमा नगरपालिकाको प्रमुख जित्नु भएको थियो। त्यसबेला नगरपालिकालाई देशकै उत्कृष्ट बनाउने गरी काम गरेको श्रेय घिमिरेले पाउनु भएको थियो। जुम्लाबाट निर्वाचित भएका राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही पनि पहिलो प्रयासमै सांसद बन्नुभएको छ। व्यथिति र भ्रष्टाचारबारे युट्युबमा टिप्पणी गर्दै अभियन्ताका रूपमा आफूलाई स्थापित गराउनुभएका शाहीले जन्मथलो जुम्लाबाटै चुनाव लड्नु भएको थियो। दैलेख 2बाट निर्वाचित हुनुभएका नेपाली काङ्ग्रेसका दिकपाल शाहीले पनि पहिलो प्रयासमै संसद सिट सुरक्षित गर्नुभएको छ। सोलुखुम्बुबाट चुनाव जित्नुभएका एमालेका केन्द्रीय सदस्य मानवीर राई पनि पहिलो प्रयासमै संसदमा आइपुग्नु भएको छ। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वार हुनुभएका पनि पहिलो प्रयासमा सङ्घीय संसदमा छिर्ने सौभाग्य मिलेको छ। कैलाली 3बाट गङ्गाराम चौधरी, 2बाट अरुण चौधरीले जित्नु भएको छ भने कैलाली 1मा रेशम चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठले पनि चुनाव जित्नु भएको छ। Bureau report, news Nepal television, Kathmandu.